होइन, केही छ मनमा लागेको कुराहरू?
केही लागेन मनमा भन्ने।
होइन, अब के भन्नु।
छ नि, छ नि त,
हामीले सक्दो हेल्प त गरेको हो नि होइन, सहयोग गरिरहेछौँ नि होइन। अब तपाईँको मान्छे भेटेन, तर नागरिकता बनाउने प्रक्रिया हामी अवश्य चाल्छौँ है। तपाईँको यो टिमले त्यत्तिकै छोड्दैन तपाईँलाई,
केही न केही हुन्छ, आशा गरौँ।
तपाईँको लागि के छोड्दैन, एकदम खतरा यो टिमले गरेरै छोड्छ।
हो, नागरिकता चाहिँ बनाउनु पर्छ है।
नागरिकता जसरी हो भने कसरी हुन्छ,
निराश नहुनु दाजु।
यो टिमले तपाईँलाई नागरिकता नबनिन्जेलसम्म छोड्दैन। ताल पऱ्यो भने काम पनि लगाइदिन्छ यो टिमले, खतरा हो यो टिम।
ताल पऱ्यो भने तपाईँलाई ऊ यहाँनिर यो फेवातालमा डुङ्गामा पनि चढाएर हिँडाउँछ यो टिमले।
पानी जहाज।
कहिले?
त्यो आर्थिक रूपमा
दर्शकवृन्द, म यतिखेर चाहिँ एकदम नेपालकै सुन्दर ठाउँमा आएको छु। तपाईँहरूलाई थाहा छ, चर्चित नाम होइन पोखरा। हामी पोखराबाट तपाईँलाई जानकारी गराउँदैछौँ। यतिखेर चाहिँ हामी राजकुमार दाईलाई चाहिँ उहाँको परिवार हामी भेट्न सकेनौँ, देख्न सकेनौँ होइन। अब के हुन्छ त होइन, त्यसको विषयमा चाहिँ हामी अलिकति तपाईँलाई ताजा ताजा अपडेट दिनेछौँ। हामी किन यस्तो ठाउँहरूमा निस्केको छौँ भन्दाखेरि चाहिँ राजकुमार दाई चाहिँ एक खालको चाहिँ अब उहाँको जीवनमा चाहिँ अँध्यारो छाएको छ नि त, उज्यालोमा परिणत ल्याउनको लागि हामी घुमाउँदै घुमाउँदै ल्याउँदै ल्याउँदै पनि छौँ होइन। अब अलिकति यो ठाउँबाट हामी राजकुमारलाई आफ्नो कुराहरू राख्न लगाउनेछौँ। कम्तीमा अब उहाँले त हामीले त्यहाँ लानुभयो, तर हामी त्यहाँ देख्न सकेनौँ, भेट्न सकेनौँ। के रहेछ त अब हामी अझै पनि उहाँको चाहिँ खोज्ने जारी छ।
हजुर
अब अलिकति यतापट्टि हेरिदिनु सुन्नु न, हामीले त तपाईँको लागि अथाह कोसिस गरेका छौँ होइन।
हजुर,
अब तपाईँको परिवार हामी भेट्न सकिरहेको छैनौँ, त्यो डाँडामा होइन भन्ने कुरा पनि भयो। के जस्तो लाग्छ तपाईँलाई, त्यो तपाईँले जुन हामीले लानुभयो त्यो ठाउँ चाहिँ हो कि होइन जस्तो लाग्छ?
त्यो ठाउँ होइन,
होइन है? त्यही त, हजुरले त अब त्यहीँ फेरि भन्नुभएको थियो नि त।
त्यो स्कुल पनि होइन रहेछ। अब त्यहाँ त्यो राईहरू भनेको उनीहरू छुट्टै रहेछ फेरि।
त्यही त, त्यो कहाँ रहेछ त्यो, अब त्यो ठाउँ पनि होइन रहेछ। अब हामी के गरौँ त, हामी अब कहाँ जाउँ त यहाँबाट? अब तपाईँले कहाँ जस्तो लाग्छ त्यो ठाउँ बाहेक?
अब अर्को खै अर्को बेनी उता पूर्व भनेको अरे, अब त्यहाँ एकचोटि हेर्नु जानु पर्ला जस्तो।
एकचोटि जाउँ, भोजपुरमा पनि भनेका छन् भन्नु त, एकचोटि भोजपुर
हजुर, त्यही भन्ने सोचेर त्यो बेनीमा त म हुँदाखेरि गाडी चल्थ्यो कि, अब यहाँ पनि त्यो काठको पुलमा गाडी चल्दैन थियो भन्छ, अनि त्यही भएर चाहिँ त्यो त होइन। हेर्दाखेरि सेम देख्ने फेरि त्यस्तो नदी किनार
काठको पुल त्यही हो।
गाडी चल्थ्यो। अब त्यहाँ यहाँ त गाडी चल्दैन थियो अरे, मान्छे मात्रै गर्थ्यो भने त।
त्यही त, अघि एकचोटि चाहिँ एउटा कुरा आएको थियो। अब जस्तो अलिकति यता आउनु दाजु, त्यहाँ चाहिँ के भनेको थियो भने नि, उहाँलाई सबै सबै थाहा छ, तर त्यो ठाउँ चाहिँ नहुनु सक्छ, त्यो ठाउँ होइन होला भन्दै पनि हुनुहुन्थ्यो क्या।
कुन ठाउँ?
त्यो तपाईँले लगेको एउटा काउले डाँडातिर होला कि भन्दै हुनुहुन्थ्यो
ए त्यो हिजो हामी गाडी माथि बेलुका गएको त्यो बस्ती त होइन नि।
तपाईँले, होइन है?
होइन,
तपाईँले त्यो बेनी भन्ने चाहिँ थाहा छ ठ्याक्कै?
बेनी भनेको त हामी त्यो माथिबाट घरबाट आउने तल आउने उ गर्ने त त्यो बेनीमै गर्थ्यो नि त हामी बजार, त्यस्तो थियो नि त।
मतलब हो नै। त्यो त, तर त्यो बेनी भन्ने चाहिँ कुन ठाउँ होला जस्तो लागिरहेछ क्या, हामीलाई यादै भएन क्या, के गरौँ।
बेनी त बेनी नै हो, तर हामीले चाहिँ भन्दाखेरि बेनी बजार भन्थ्यो कि, त्यो सबै बजार भर्ने ठाउँै त्यहीँ थियो।
हजुर, त्यही त। अब पूर्वतिर चाहिँ त्यो दुईवटा तिनवटा खोला नदीहरू जोडिनेले चाहिँ दोभान भन्छन्, यता चाहिँ बेनी रहेछ।
अब त्यो हाम्रो घर अब बेनी घाट भनेको चाहिँ फेरि धादिङमा,
धादिङमा पनि रहेछ।
त्यहाँ बेनी बजार भन्दा नि धादिङमा चाहिँ गजुरीभन्दा उता त हो नि बेनी घाट।
त्यहाँ पनि पुग्यो नि, बेनी घाट रहेछ क्या, यस्तरी आयो भने अनि मान्छे पनि गर्ने क्या त्यहाँ घाट भएको भएर बेनी घाट भन्दो रहेछ त्यहाँ चाहिँ। त्यो त झन् हुँदै होइन, त्यहाँ त पहिला नै गयो जाने आउने। अब ससुरालाई तीबाट गए पनि भयो, माथिबाट छिर्दा पनि हुन्छ कि, त्यो गल्छीबाट जाँदा पनि हुन्छ, त्यता त होइन। अब
अब अनि हजुरको मिसेसले के भन्दै हुनुहुन्छ भाउजूले, म्याडमले
उसले राम्रोसँग बुझेर राम्रोसँग हेर्नु, सोध्नु बोध्नु, पुरानो कुनै यादहरू छ कि भनेर अहिले बिहान पनि भनिरहेको थियो, हिजो बेलुका पनि भन्दै थियो।
तपाईँलाई?
अब यहाँ त होइन,
यतापट्टि हेर्नु त दाजु।
अब यता त होइन, अनि त्यही भएर अन्ततिर पनि यसो बुझ्नु, राम्रोसँग हेर्नु न भनेर भन्थ्यो नि।
अनि तपाईँ चाहिँ यो पोखरा सहरमा बस्नु भएको चाहिँ छैन, आउनु भएको चाहिँ छैन? हजुर।
म बसेँ नि अहिलेभन्दा 14 वर्ष अगाडि, 12 वर्ष बिहे गरेको त 12 वर्ष भयो नि, 10 वर्षको त छोरै भइसक्यो। त्यही पुरानो एयरपोर्टको यतापट्टि त्यो रातो घरको यता टिबेटन होटलमा बसेको हो नि पहिला।
ए यहाँ के काम गर्नुहुन्छ दाजु?
बसेर होटलमा काम गरेर 2 वर्ष बसेर त्यहाँबाट फेरि म काठमाडौँ गएको।
ए होटलमा काम गर्नुहुन्थ्यो? ए फेरि ए त्यही त है। अब हामी यहाँ पोखराबाट अपडेट दिइरहेको छौँ होइन। एकचोटि तपाईँलाई धेरैले हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ दाजु? एकचोटि तपाईँले भनिदिनुहोस् न, दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँले हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ महानुभावहरू?
ए उहाँहरूलाई अब अस्ति त कतिले झुटो बोले यो फटा जस्तै के पो जस्तो पनि भन्नुभएको रहेछ होइन, त्यस्तै कमेन्ट गर्नुभएको थियो अरे।
ए
अब म त त्यस्तो उ गरेँ मोबाइलहरूको बारेमा पनि धेरै बुझ्दिनँ नि त म, बरु मेरो पुच्चीले उ गर्छ गर्छ, म त त्यो सेभ गर्नुहरू पनि जान्दिनँ नि त।
अब त्यसो त नभनिदिनु होला प्लिज।
अब उहाँहरूलाई के भन्छु भने मेरो त रियली घटना हो, बाबु नै त्यत्रो भइसक्यो, अब 3 ठाउँमा त खोज्नै गइसकेँ, यो सामान त 4 ठाउँ भइसक्यो।
हजुर हजुर हजुर
बिहे नगर्दा पनि हिँडेँ हो नि त म, अल्लरी केटाहरू हुँदा पनि मैले
हजुर आफन्त खोज्नलाई। हजुर
त्यस्तो कहाँ छ के छ भनेर म गएँ नि।
हजुर
त्यतिखेर यस्तै 4-5 हजार 4-5 हजार जम्मा गरेर जहाँ गएँ म, भेटिनँ, त्यो ठाउँै होइन रहेछ।
हजुर
अनि त्यो पनि होइन, त्यो पनि होइन, अनि त्यस्तै गरेर बसेँ काठमाडौँतिर।
त्यसो नभनिदिनु होला भन्न चाहनुहुन्छ?
अब त्यस्तो चाहिँ नभनिदिनु होला,
पीडा त तपाईँलाई मात्रै थाहा छ नि त।
पर्ने त मलाई हो नि, मलाई पो थाहा छ।
दाजु अब के छ त, अब के गर्ने मन छ, अब कसो गर्ने? अब बाँचुन्जेल त तपाईँको परिवार, तपाईँको आमा बाउ त खोज्नु नै हुन्छ होइन? कतै तपाईँको ती
अब बाँचिन्छ अलिकति खर्च छैन,
हजुर
अब सब गर्छ, सबै पैसाले गर्छ।
हजुर
अब बाँचिन्जेलसम्म त खोज्ने भनेर गरेको, नत्र त त्यो अब तपाईँको अहिलेभन्दा 12 वर्ष होइन, 12 वर्ष बिहे गरेको, 12 वर्षभन्दा 1 वर्ष अगाडितिर त मैले कहानी सुनाएको थिएँ नि त, कुनै कुनै ठाउँमा यो काभ्रेतिर कता कता बुझ्नेले त बुझेको थियो कि, यस्तरी यस्तरी बनाउनु पनि मिल्छ, बनाइ पनि दिन्छ भन्थे कि नानीहरू त।
हजुर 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 हजुर
अब अर्काको उसबाट बनाएर भोलि केही नराम्रो हुन्ला, भोलि फ्यामिली आफ्नो आमा बुवा भेटिन्छ होला भनेर मैले गरिनँ अहिलेसम्म।
ए
अब खोज्ने भन्ने उयो गरेछ।
अब खर्च अलिकति जुटाएर फेरि खोज्नुहुन्छ, तपाईँको मनमा त्यो छ।
हजुर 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 हजुर।
अब हामी पनि तपाईँले त्यसै त छोड्दैनौँ होइन, हामी पनि केही न केही चाहिँ तपाईँले सहयोग गर्छौँ र गरिरहेको छौँ। अब तपाईँ आफैलाई थाहा छ होइन, हाम्रो दुःख हाम्रो कष्ट तपाईँ आफैलाई थाहा छ।
होइन, मेरो चाहिँ के भनाइ छ भने मेरो घर भेटियो भने मेरो भाइ अब दाइ त अब के कुरा गर्नु लाटा दाइको, अब आमा बुवालाई जहाँ भए पनि मलाई केही पनि चाहिँदैन कि।
हजुर हजुर सम्पर्कमा।
हजुर।
अब कतै तपाईँको बोली नआउने दाजु भावुक हुनुभयो कतै बुझेर बोल्नु पो छ, 35 वर्ष भयो। अब यतिखेर चाहिँ दाजु हामीसँग भावुक हुनुभयो बिचरा, उहाँको जिन्दगीभर खोज्दै हुनुहुन्छ होइन। उहाँको परिवारले चाहिँ कसरी हुन्छ बिचरा, खोज्नको लागि आतुर हुनुभएको छ।
मलाई त्यति त्यो नानी मात्रै
तपाईँले
दिएदेखि ठुलो हुन्थ्यो भने नि।
नागरिकता यतादेखि हेर्नु न दाजु है, तपाईँले नागरिकता चाहिँ अलिकति है बनाउन पाए।
अब बच्चा 10 वर्ष भइसक्यो। अब स्कुलमा पोहोर पनि सोध्दै थियो, त्यही भएर अलि
नानीको जन्म दर्ता
नानीको जन्मदाता त मागेको मागेको छ नि त, स्कुलमा चाहियो।
गाह्रो हुने भयो त हौ।
अब के भयो कसो भयो, अब त्यो भएर राजकुमारले अब भावुक हुनुभयो, के भन्नु, उहाँ रुनुभयो
नरुनु है, नरुनु, छोरा मान्छे रुको सुहाउँदैन भन्छ होइन, पक्कै पनि भेट हुन्छ होला।
होइन। अब तपाईँको नागरिकता हामी पनि कोसिस गर्छौँ दाइ।
अब बस्नु न, बस्नु बस्नु त राजकुमार सर।
अब किन कोसिस गर्छौँ भने बस्नुहोस् दाइ, किन कोसिस गर्छौँ भने नि, किनभने तपाईँ यत्रो वर्ष हराउनु भयो होइन, बाबा आमासँग सम्पर्कविहीन हुनुहुन्छ, तपाईँले त्यो चाहेर होइन नि त होइन।
हुन्छ
किनभने बाबा र तपाईँ मम्मी र तपाईँ सँगै जाँदा गर्दाखेरि मम्मीसँग गाडीमा छुट्टिनु भयो त तपाईँ बालापनमै होइन, मम्मीले आएर त खोज्यो होला तपाईँले आफ्नो छोरा आफ्नो सन्तान कसरी नखोज्ला होइन दाइ।
होइन नि।
तर मम्मीले पनि मलाई लाग्छ जहाँसम्म तपाईँ जसरी भौतारिनुहुन्छ मम्मी पनि त्यसरी भौतारिनु भएको छ क्या। अब यो संसारबाटै चाहिँ बिदा मागेर मम्मी जानुभयो भने चाहिँ हामी केही भन्न सकेनौँ, तर तपाईँभन्दा धेरै मम्मीले तपाईँलाई खोज्दै हुनुहुन्छ, पक्कै पनि खोज्दै हुनुहुन्छ दाजु।
अब मम्मी त हुनुहुन्न भए पनि, मम्मी बाबा नहुनु भए पनि मेरो दिदीहरूलाई त थाहा हुन्छ नि त।
कुमारी दिदीलाई
कुमार दिदीले खोज्नु पर्ने हो नि त है।
दिदी त अब पढ्दै गएर मान्छे 12-13 वर्ष भइसकेको मान्छे हो नि त।
है।
अब कुन कुनामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ त्यही मात्रै हो कि अलिकति गाह्रो भएको
अब
दिदीले चाहिँ खोजे यो भिडियो हेरे भेटिन्थ्यो होला भन्ने तपाईँलाई लाग्छ?
त्यस्तै लाग्छ। अब दिदी अहिलेसम्म त बुढी गर्ने त बसेन होला त, भान्जा भान्जी त पक्कै पनि भयो होला, त्यही भने
भाना भान्जी भयो होला, भाना भान्जीलाई मामा थियो भन्ने होला होइन।
त्यही भएर कहीँतिर हेरिराखेको भएको छ नि भान्जा भान्जी छ भनेदेखि एकचोटि चाहिँ आमालाई सोधेर कुनै मामा हराएको थियो भनेर भन्नु होला भनेर म त्यही भन्छु कि।
विशेष गरेर भाना भान्जीले हेरिदिए भने भिडियोहरू हेरेर मामा हामी छौँ आउनु सम्पर्कमा भनिदियो भने हुन्थ्यो नि त होइन।
हजुर,
आशा गरौँ।
अब मामा घर पनि पहिला लगिदिएको भए त थाहा हुन्थ्यो होला होइन। अन्त म त गएको थिइनँ त्योभन्दा अगाडि।
फर्स्ट टाइम है आमाले लिएर जानुभएको। आमाको अनुहार याद छ?
आमाको अनुहार त अलिअलि याद झझल्को त आइरहेको छ नि। हाम्रो आमाको तपाईँको ढुङ्ग्री बुलाकी यस्तो लाउनुहुन्थ्यो,
35 वर्ष है
लुङ्गी लाउनुहुन्थ्यो।
ढुङ्ग्री बुलो के लाउनुहुन्थ्यो? अब अहिले त निकै बुढी भइसक्नुभयो होला, करिब करिब 70 त पुग्नुभयो होला नि होइन आमा त?
अहिले त बुढी भइसक्नु होला, 70, म त सम्झिँदाखेरि त 70 त बढी भइसक्नु होला, भइसक्नु होला।
70 बढी भइसक्नुभयो। किन तपाईँभन्दा निकै उमेरले ठुलो हो क्या?
त्यस्तै पनि हुनुहुन्न थियो अघि कतिको भन्दाखेरि अघि हामी उता बाइक बनाउँदाखेरि त्यो खोला किनार क्या त मगर्नी भनेर भन्नुहुन्थ्यो नि, उहाँ जति अलिक मोटी चाहिँ हुनुहुन्न थियो,
20-22 हो भने त 70 पुग्दैन?
है
झट्टै हेर्दाखेरि उहाँ जस्तो जस्तै टाइप टाइप हुनुहुन्थ्यो कि।
हुनुहुन्थ्यो। ए
अहिले मैले उहाँलाई पनि सोधेँ नि त, तपाईँ कति वर्ष कुन यताउति सोधेँ कि एकछिन त्यस्तै थियो।
सोध्नु पनि भयो?
अनि उहाँहरूले नि हेरेर रहेछ, खास उहाँले त हेरेर नि यता छिमेकीले चाहिँ हेरेको रहेछ नि, आएर फेरि सोध्नु तपाईँलाई त अघि भर्खर देखाएको थिएँ, हिजो उसमा पनि देखाएको थिएँ भनेर भन्नुभएको थियो।
त्यसो भन्नुभयो?
अनि उहाँहरूलाई पनि सोधेँ नि, बा
अनि
हाम्रो आमा बा मगर पो थियो कि भन्ने पनि जस्तो पनि लाग्यो कि त्यहाँ। अनि सोधेँ हजुरहरू के पहिल्यैदेखि यहीँ कति भयो यहीँ जन्मिनु भएको तपाईँहरूको भनेर भनेको, अनि माथि हो हामी भनेर भन्नुभयो कि।
शङ्का मगर बा त्यताको म्याग्दीको मगर पो हो कि?
अनि
तर मगर हो भने त फेरि किन उता जानु,
खै
पूर्व जानुभयो नि होइन छोडेर। अब तपाईँको आमाले कति खोज्नुभयो होला तपाईँलाई, छोरासँगै आएको छोरा कहाँ झऱ्यो होला भनेर फेरि फर्केर हेर्नुभयो होला। अथवा तपाईँले गेस गरेको जस्तो बाउ अब छोरा हरायो भनेर फेरि घर जानु भएन होला होइन।
मलाई त त्यही शङ्का लाग्छ क्या, अब बुवा र आमा झगडा गरेको अनुसारले अब म त छोरा खोइ भनिहाल्छ होइन, बाबु खोइ राजकुमार खोइ भन्थ्यो, अब त्यो त भनिहाल्ला, अन्त डरले पनि जानु भएन कि मामा घरतिर त्यता बस्नुभयो कि होइन, त्यस्तै लाग्छ कि।
अहिले त बिर्सी पनि सक्नुभयो। पक्का पनि बाउले सोध्छ।
आमाको नाम त याद छैन।
त्यो चाहिँ मलाई 10-12 वर्ष त्यस्तो चाहिँ सम्झिन थालेँ। जुन अहिले फेरि भूकम्प आयो, बा भूकम्प परेर बितिसक्नु भयो कि यस्तो पनि लाग्यो कि मलाई।
आमा बुवा कि आमा मात्र?
आमा बुवा अब त्यही यत्रो संसार
होइन, आमा त अनि मामला गयो भने त त्यता पूर्वतिर त भूकम्पले असर गरेन नि त, पश्चिमतिर मात्र
आमा भन्दा नि घरमा हाम्रो घर चाहिँ त्यस्तो भयो होला भन्ने लाग्यो नि।
ए ध्वस्त भयो जस्तो लाग्छ।
त्यतिखेर माटोको उहरू थियो नि त ढुङ्गाको।
ढुङ्गाहरू थियो होइन, भूकम्पले राम्ररी उयो नसमाएको।
हाम्रो त्यो मान्छेले यहाँतिर त भन्थ्यो नि त, कता के बोक्नु आएको उनीहरू होला भन्थ्यो, अरूको जग्गा होइन हाम्रै हो त्यो। किन भन्दाखेरि त हाम्रो त गोठहरू यता बाजे सुत्ने छुट्टै थियो।
अहिले नि, अहिले तपाईँ म्याग्दी पुगेर आउनुभयो, अहिले चाहिँ के लागिरहेछ तपाईँलाई?
अनि त्यो घरमा
त्यही म्याग्दी हो त?
उता भन्नुमा होइन, तर त्यस्तै ऊहरू चाहिँ थियो कि त्यस्तै खालको ऊ चाहिँ अब खोलाको किनारे किनारे लिएर हिँड्नु भएको नि त, त्यो चाहिँ थाहा छ।
बेनी क्या, बेनी त्यस्तै खालको थियो। अब मान्छेले, अधिकांश मान्छेले भोजपुरको बेनी र इलामको बेनीमा हेर्नु भन्दै हुनुहुन्छ।
तर जे होस् मैले थाहा गाडी चढ्दा त जिपमा चढेर हिँडेको हो नि त। हामी माथिबाट आउँदा पनि त्यहाँ जिपहरू पातला त्यो त ढाकरहरू बोक्ने हुन्छ नि त, डोको चेप्टो डोकोमा के ऊ बोक्ने ढाकरहरू हुँदैन थियो। यस्तो त्यो टकमा ऊ लगाएर राख्ने हो तिनीहरू ल्याउने गाडीमा हो त्योहरू चाहिँ त्यो त राम्रोसँग नि।
त्यो देख्नु भएको थियो त्यस्तो ढाक्रेहरू देख्नु भएको थियो हो? बाटोमा ढाक्रेहरू थिए,
त्यहाँ मासु माछाहरू बढी माछा हुन्थ्यो त्यहाँ, मधेसीहरू पनि हुन्थ्यो कि, अनि त्यही भएर त्यो त याद छ नि त। अनि त्यहाँ भन्दाखेरि फेरि अलिक फरक फरक निक्ल्यो फेरि।
माछाहरू थियो,
नदी चाहिँ फेरि त्यस्तै ठुलो नदी थियो,
मधेसीहरू पनि थियो।
मधेसीहरू थियो पसल मधेसी।
जस्तो माछा बेच्थ्यो भन्नुभयो,
त्यही मधेसी पसलमै त हामीले जे कुरा पनि अब यस्तो त्यो जुलापीहरू उहरू खाने गर्थ्यो कि
जुलपीहरू उयोहरू खानुहुन्थ्यो
त्यतिखेरै जुलापी भन्थ्यो नि त। अब अहिले हिजो आज त जेरी जेरी भन्छ।
होइन? पूर्व।